यस्ता जनप्रतिनिधिहरू वास्तवमा जनताको प्रतिनिधि होइन। प्रश्नसँग चाहिँ उत्तर आउनुपर्छ। एकतर्फ निर्णय गर्ने, अर्कोतर्फ खारिज गर्ने, अर्कोतर्फ ल्याउन नसक्ने, नेपाल र नेपाली जनतालाई झन पीडामाथि पीडा थप्नु हो। परिवारभित्रको चरित्र देखिएको छ, यो गलत छ। बेलैमा चाहिँ जति तयारी गर्नु पर्थ्यो अपुग हो। जनप्रतिनिधि ने जिम्मेवारी लिने, तर आफ्ना सन्ततिलाई व्यापार व्यवसायमा लगाउने, तर व्यापार व्यवसाय साँच्चै व्यावसायिक नियमहरू पालना गरेर नलगाउने। नेपाल सरकारले लिखित रूपमा दिएको कुरा नै राष्ट्रपतिले बोल्नुपर्छ। सेनाको व्यावसायिकता भित्र यो पर्दैन र यो पार्नु पनि हुँदैन। ठुलाका नजिक हुन् या टाढाका हुन्, कानुन सबैलाई बराबर हुनुपर्छ र कानुनको नजरमा सबै दण्डित हुनुपर्छ।
आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ पूर्व मन्त्री लालबाबु पण्डित। उहाँसँग आज हामी विशेष यो विश्वभर यो जुन त्रास अथवा विश्वभर फैलिएको छ सङ्क्रमण कोरोना अर्थात् कोभिड-19, त्यसकै विषयमा वरिपरि रहेर कुराकानी गर्नेछौँ। लालबाबु सर, यहाँलाई स्वागत छ एभरेस्ट नेपालमा।
धन्यवाद।
हजुरलाई अलिकति सहज हुन्छ भने हामीले अलिकति WHO को यो मापदण्ड अनुसार अलिकति दूरी पनि कायम गरेको छौँ। सँगसँगै हजुरलाई अलिकति अप्ठ्यारो हुन्न भने मास्क के खोल्न मिल्छ होला अलिकति। अहिले यो जुन यो सरकारको यो लकडाउन, दोस्रो चरणको लकडाउन घोषित गरिरहँदाखेरि हजुरको समय चाहिँ कसरी यो?
अब विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारणले गर्दाखेरि देशमा अहिले लकडाउन चलिरहेको छ र लकडाउनमा चाहिँ सामाजिक दूरीको साथमा र अझै भन्नुपर्दा घरभित्रै बस्नु परेको स्थिति छ। यो अवस्थामा अध्ययन गर्ने, त्यसपछि समाचारहरू सुन्ने, लेखहरू पढ्ने र त्यसको विश्लेषण गर्ने, साथीभाइहरू, राजनीतिक कर्मी, देशको जनतासँगको टेलिफोन संवाद गर्ने, कतिपय विषयमा आश्वस्त बनाउने, कतिपय विषयमा जानकारी गराउने र त्यसपश्चात चाहिँ अहिले मानव जीवनमा मानव जीवनको रक्षाको निम्ति अहिले विश्व महामारीको रूपमा फैलिएको कोरोनासँग जोडिएर स्वास्थ्य कर्मीहरूको सुझाव र त्यसपश्चात चाहिँ सरकारले जारी गरेका निर्देश र सरकारले जारी गरेका अनुशासनका कतिपय विधि र प्रक्रियाको साथसाथै आवश्यकतालाई पनि महसुस गरिकन त्यो अनुसार आफूलाई जीवनमा पनि रूपान्तरण गर्ने र गर्न लगाउने कुरामा नै म केन्द्रित छु। यो बिचमा मैले ऐतिहासिक धारावाहिक महाभारतको सिरियलहरू जुन निर्माण भएका थिए त्यो चाहिँ मैले हेरेँ। कतिपय ऐतिहासिक चाहिँ टेलिफिल्महरू हेरेँ, कतिपय ऐतिहासिक फिल्महरू पनि हेरेँ, जुन कि समाज परिवर्तनसँग, जुन कि देशको परिवर्तनसँग जोडिएर, कतिपय अन्तर्राष्ट्रिय चाहिँ अनुभवहरूसँग जोडिएर हेरेर जीवन बिताएको छु। र पछिल्लो अवधिमा अहिले लकडाउन लामो समय हुन गएको र अझै पनि आवश्यकता बढिरहेको सन्दर्भमा र कोरोना भाइरसको चाहिँ प्रकोप अझै बढिरहेको सन्दर्भमा, खास गरिकन हाम्रो छिमेकमा बढिरहेको सन्दर्भमा, नेपालमा पनि तुलनात्मक रूपमा बढिरहेको सन्दर्भमा चाहिँ अहिले जनताको बिचमा खास गरिकन गरिब, असहाय र श्रमिकहरू, ज्यालादारी काम गर्नेहरू, साना साना व्यवसायमा संलग्न कर्मचारीका रूपमा काम गरिरहेकाहरू उहाँहरूलाई चाहिँ खाद्यान्न सङ्कट पनि उत्पन्न भइरहेको सन्दर्भमा हुनेबाट हुनेबाट सहयोग सङ्कलन गरेर अनि वितरण गर्ने र त्यो जनप्रतिनिधि मार्फत नै गर्ने र त्यो खाद्यान्न र साथसाथै चाहिँ स्वास्थ्यजन्य चाहिँ आवश्यक कुराहरूलाई त्यसमा पनि समय केन्द्रित गरेको छु। र अहिले सबैको आवश्यकता के छ भने हुनेले नहुनेलाई सहयोग गर्ने, सबभन्दा बढी चाहिँ आफ्नो नजिकका जो छन् पीडित, पीडामा परेका छन्, दुःखमा परेका छन्, जीवन रक्षाको निम्ति सहयोग गर्नुपर्ने भएकोले गर्दा त्यसको पनि अभियानको रूपमा सरकारलाई नै सहयोग पुग्ने गरी स्थानीय जनप्रतिनिधिहरूसँग मिलेर त्यो काममा मैले सहयोग पुर्याइरहेको छु र त्यसमा आफूलाई चाहिँ समर्पित गरिरहेको एउटा अवस्था।
जस्तो यो त अब हजुरको लकडाउनको कसरी समय यो कुरा गर्नुभयो, एकदम एकदम उदाहरणीय कुरा भनौँ, सबैले गर्नुपर्ने जुन हुन्छ समाज परिवर्तनका फिल्म हेर्नुपर्ने, महाभारतका जुन संस्कारहरू सिकिन्छ। ल अलिकति अब यो समसामयिक राजनीतितिर जान लागेको, जुन यो कोरोनाभित्रको विवादहरू आइरहेका छन्, जस्तो केही दिन अघि मात्रै मन्त्रालय अथवा सरकार भनौँ यो चिनबाट एउटा यो मेडिकल किट हुन्छ नि जुन त्यो ल्याउने उसमा चाहिँ ओम्नी समूहलाई जिम्मा दिएको थियो, तर त्यसमा विभिन्न विवादहरू आएर अथवा भ्रष्टाचारका कुराहरू आयो भनेर त्यसलाई बर्खास्त गरेर अहिले सेनालाई जिम्मा दिएको छ। यो कतिको उचित कुरा हो, हजुरलाई के लाग्छ?
मलाई नेपालमा केही कुरामा सैद्धान्तिक रूपमै चाहिँ परिवर्तनको आवश्यकता मैले महसुस गरिरहेको छु। त्यो के हो भन्दाखेरि सबैले राजनीतिमा हात हाल्नै पर्ने, सबै जनप्रतिनिधि हुनै पर्ने र सबैलाई चाहिँ आफू त्यहाँ गएपछि अनि म मात्रै सेवा गर्छु भन्ने चाहिँ लाग्नै पर्ने, यो यथार्थमा कहीँ पनि सम्भव हुँदैन। र अर्कोतिर के देख्छु भन्ने हो भने व्यवसाय गर्ने, व्यवसायमा सफल हुने, तर पैसा तिरेर राजनीतिमा आउने, जनप्रतिनिधि हुने अनि जनताको सेवाभन्दा पनि आफ्नो केन्द्रित निर्णयहरू गर्नमा चाहिँ सहयोग पुग्ने खालका क्रियाकलापमा केन्द्रित हुने यस्ता जनप्रतिनिधिहरू वास्तवमा जनताको प्रतिनिधि होइन र उनीहरूले जनताको निम्ति काम गर्दैन, क्षणिक देखाउनको निम्ति मात्रै हुन्छन् भन्ने एक थरी मलाई लागिरहेको छ। अर्को थरी के लागिरहेको छ भन्दाखेरि जनप्रतिनिधि हुने, जिम्मेवारी लिने, तर आफ्ना सन्ततिलाई व्यापार व्यवसायमा लगाउने, तर त्यो व्यापार व्यवसाय साँच्चै व्यावसायिक नियमहरू पालना गरेर नलगाउने र केही अप्ठ्यारो पर्दा मैले व्यवसायबाट कमाएको भन्ने, अनि अप्ठ्यारो नपर्दाखेरि चाहिँ मेरो व्यवसाय पनि छ, राजनीति पनि छ, यो सँगसँगै हुन सक्दैन। यो जुन केही देखिएको छ नेपाली राजनीतिक परिवारभित्रको चरित्र देखिएको छ, यो गलत छ। किन गलत छ भने निर्णयकर्ताको ठाउँमा आफ्नो गार्जियन हुने र व्यवसाय चाहिँ तिनै सन्तान वा तिनै परिवारबाट हुनुपर्ने र निर्णयकर्ता र व्यवसायकर्ता दुइटै मिलिसकेपछि अनि नेपालको सन्दर्भमा अनि स्वच्छताको कुरा, निष्पक्षताको कुरा अनि पारदर्शी कुरा कहाँ खोज्ने? यो भएको कारणले गर्दा केही केही व्यवसायहरू, व्यावसायिकमा संलग्न व्यक्तिहरू र त्यो परिवारसँग जोडिएका राजनीतिज्ञहरूको अहिले जनताको पंक्तिभित्र चर्को आलोचना भइरहेको छ र त्यसको प्रष्टसँग जवाब दिन नसकिरहेको एउटा स्थिति हो। त्यसकारणले यस्ता जुन घटनाहरू भएका छन् त्यो हुनु हुँदैन र जहाँबाट भएका छन् उनले यसको दण्ड पाउनै पर्छ। जुन मात्रामा अपराध भएको छ त्यो मात्रामा कानुनी रूपमा सजाय पाउनुपर्छ, कारवाही हुनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो हजुरले यही कुरा गरिरहँदाखेरि जस्तो ओम्नी समूह पहिले यति थियो भने यतिको कुरा अहिले नगरौँ, जस्तो ओम्नी समूह पनि यतिलाई जसरी प्रधानमन्त्रीको संरक्षण थियो त्यसरी नै भन्ने कुराहरू पनि आइरहेको छ। जसरी हजुरले भन्नुभयो नि यो राजनीतिक कर्मीहरूमा ठेकापट्टा पाउने अथवा व्यवसाय गर्ने सबै परिवारको वरिपरिका हुन्छन्, यो ओम्नी समूह पनि त्यही हो त?
ओम्नी समूहमा को को छन्, बाहिर जुन आएका छन् ती सत्य हुन् होइनन्? यदि सत्य हुन् भन्ने दुखदायी हुन्, दुखदायी कुरा हो। र अर्को कुरा के हो भने शक्तिको वरिपरि एउटा समूह जुनसुकै सरकार आएपछि त्यही हुने र सरकारमा रहेकाले आफ्नो मात्रै ठान्ने, तर उनीहरू जहिले पनि शक्तिको र शक्तिशाली व्यक्तिको वरिपरि घुमेर रिझाएर फकाएर शक्तिको दुरुपयोग गरेर गराएर अनि आफ्नो फाइदा लिने, देश र जनताको हितमा भन्दा अहितमा लाग्ने समूह छन्। तिनीहरूबाट राजनीतिक नेतृत्व र त्यस पश्चात निर्णय गर्ने जुन कार्यकारी हुन्छ उहाँहरू बच्नुपर्ने स्थिति छ। यदि बच्नु भएन भने कहीँ कतैबाट आँखा चिम्लेर साथ सहयोग गर्नुभयो र त्यही नै सत्य हो भने ठान्नुभयो भने आफूलाई असत्यको बाटोमा, आफूलाई असत्यको खाल्डोमा जाक्नु बाहेक अरू कुनै विकल्प हुँदैन।
जस्तो जनताले अहिले त्यही गरिदियो नि त ओम्नी समूहलाई त ठ्याक्कै भन्दाखेरि।
अहिले प्रश्न उठाइरहेको छ, प्रश्नसँग चाहिँ उत्तर आउनुपर्छ र जुन यस्तो महामारीको बेलामा स्वास्थ्य सामग्री जस्तो कुराहरूसँग जोडिएर अनि भ्रष्टाचारजन्य कुरा जुन आएको छ, जुन निर्णय र विधि र प्रक्रियालाई एकतर्फ निर्णय गर्ने, अर्कोतर्फ खारिज गर्ने, अर्कोतर्फ ल्याउन नसक्ने, यस्तो जुन सङ्कटको घडीमा दूरदृष्टि पुर्याउन नसक्नु दुःखदायी कुरा हो। त्यसकारणले यो दुःखदायी समयमै चाहिँ निर्णयहरू पनि दुःखदायी हुनु भनेको नेपाल र नेपाली जनतालाई झन पीडामाथि पीडा थप्नु हो।
जस्तो यो त भयो एउटा ओम्नी समूह, जस्तो यो अहिले ओम्नी समूहलाई खारेजी गरेर त्यो जुन स्वास्थ्य किटहरू छ, सामग्रीहरू चाहिँ अब सेनालाई दिने सेनाले भनिएको छ, यो कतिको जायज कुरा हो? अथवा एउटा सरकारले एउटा विवादमा परेको यो जुन कुरा सेनालाई सुम्पिनु भनेको अलिकति कतिले विरोध गरिरहेको छ, हजुरकै पार्टीका शीर्ष प्रधानमन्त्री, शीर्ष नेताहरूले यसको विरोध गरिरहेको छ कि प्रधानमन्त्रीले यो क्याबिनेट नबसाइकन अथवा बैठक पार्टीसँग निर्णय छलफल नगरिकन एकलौटी निर्णय गरेर सेनालाई जिम्मा लगाउँदै हुनुहुन्छ भन्ने कुराहरूमा पनि यसमा दुई धारतिर गयो क्या यो अहिलेको यो महामारीको कुराले यसमा।
अब सङ्कटको बेलामा सेनाको साथ सहयोग लिनुपर्छ, त्यसमा कुनै दुई मत भएन। तर सेनाको व्यावसायिकताभित्र यो पर्दैन र यो पार्नु पनि हुँदैन। सेना व्यापारको निम्ति अथवा व्यापारिक कामको निम्ति ती चाहिँ किनबेचमा सेनालाई लगाउनु हुँदैन।
तर भनेपछि सेनालाई यो प्रधानमन्त्रीले दिनु भनेको उचित कुरा होइन हजुरको विचारमा?
सङ्कटको बेलामा सेनाबाट सहयोग लिने हो, तर सम्पूर्ण जिम्मेवारी सेनातिर चाहिँ खन्याउने काम ठिक हुँदैन।
जस्तो यही कुरा गरिरहँदाखेरि जस्तो म अलिकति पार्टीभित्रकै कुरा गर्न चाहेँ, जस्तो यही सेनाहरूकै कुरा गर्दाखेरि शीर्ष नेताहरूले विरोध गर्नुभयो, तर तर यही बेलामा चाहिँ जस्तो दार्चुलाको सिमानामा नेपालीहरू अलपत्र परिरहेको छन्, हजुरले न्युजहरूमा पनि देखिराख्नुभयो, भिडियोहरू आइरहेको छ, उहाँहरूको विषयमा चाहिँ आवाजहरू अलिकति तपाईँहरूको पार्टीले अथवा कम आवाज उठाए जस्तो देखियो, अलिकति ध्यान आकर्षण।
व्यवस्थित तरिकाले नेपालीको उद्धार गर्नुपर्छ र नेपालीको जीवन रक्षामा सरकार गम्भीर हुनुपर्छ, सरकारका निर्णयहरू त्यो अनुरूप हुनु राम्रो।
तर त्यो त गम्भीर भएको देखिएन नि, होइन र?
अहिले दुई देशको सीमामा दुईतिरै एकतिर नेपाली छन् भने अर्कातिर भारतीय छन् र दुवैतर्फबाट चाहिँ अहिले यो सीमा बन्द भएको बेला भएको कारणले गर्दाखेरि दुई देशको सहमतिमा एक अर्काको नागरिकलाई लैजाने ल्याउने कुरा चाहिँ गर्नु नै सबभन्दा उपयुक्त हुन्छ।
जस्तो लालबहादुर सर, जस्तो हिजो भर्खरै माननीय राष्ट्रपतिज्यूले चाहिँ सम्बोधन गर्नुभयो देश कोरोनाको देशवासीको नाममा भनेर, जस्तो प्रधानमन्त्री भइराख्दाखेरि प्रधानमन्त्रीले गर्ने ठाउँमा राष्ट्रपतिले गर्नुभयो भनेर विरोध भइरहेको छ। यो खास यो अलिकति विरोध हुनुको कारण चाहिँ के जस्तो लाग्छ?
नेपालमा राष्ट्रपतिले बोल्ने कुरा नेपाल सरकारले लिखित रूपमा दिएको कुरा नै राष्ट्रपतिले बोल्नुपर्छ। किन भन्दाखेरि राष्ट्रपति कार्यकारी होइन, त्यस कारणले गर्दाखेरि कार्यकारीको कुरा नै प्रमुख हो र नेपालमा राष्ट्रपति संविधानभित्र दिएको अधिकार क्षेत्रभित्र मात्र रहनु उपयुक्त हुन्छ। त्यस कारणले गर्दाखेरि सदाशयतापूर्वक सरकारको जानकारीमा अथवा सरकारको प्रधानमन्त्रीज्यूसँग सरसल्लाह गरेरै बोल्नुभएको हो भने विरोध गर्नु आवश्यक छैन। तर सरकारलाई
यसको लागि त बैठक बस्नुपर्छ भन्ने कुराहरू पनि आएको छ, अनि त्यहाँबाट निर्णय आएपछि अनि त्यसपछि बल्ल राष्ट्रपतिले सम्बोधन गर्ने अथवा
राष्ट्रको नाममा सकारात्मक सरकारलाई सहयोग पुग्ने, सरकारका निर्णयहरूसँग नबाजिने गरिकन बोल्न राष्ट्रपतिज्यूलाई अधिकार छ।
भनेपछि यो कुनै विवादमा आइराख्नुपर्ने यो कुरा त्यस्तो
अहिले त्यस्तो सरकारलाई सहयोग पुग्ने गरिकन, सरकारको निर्णयको विपरीत नहुने गरिकन राष्ट्रपतिज्यूले बोल्ने कुरामा चाहिँ विवाद गरिराख्नुपर्ने आवश्यकता हुँदैन।
यो जुन कोरोना भाइरस कोभिड-19 जस्तो चीनको वुहानबाट जसरी यो विश्वभर सङ्क्रमण भएर फैलिरहेको छ अहिले, तर त्यही चीनमा भने चाहिँ लगभग चीनले 90-95% चाहिँ कोरोनालाई जितिसकेको अवस्था आइसकेको छ। तर चीन बाहेक अरू देशमा चाहिँ यो सङ्क्रमण तीव्र गतिमा फैलिएको देखिन्छ। जस्तो अमेरिकामा हाराहारी 3 लाख चान्चुन पुग्न लागिसक्यो त्यहाँ। अब स्पेनकै कुरा गरौँ, इटालीकै कुरा गरौँ, 10,000 5,000 मरिरहेका छन्। आजै नेपालमा मात्रै 3 जना भेटिसक्यो, थप कति आउने यसको हामीले चाहिँ ल विश्वले चाहिँ चीनबाट सिक्नुपर्ने कुराहरू के जस्तो लाग्छ अलिकति यसको बारेमा?
चीनबाट जुन रूपमा कोरोना भाइरसको सुरुवात भयो, चीनले जुन रूपमा सफलता प्राप्त गर्यो लकडाउन गरेर अनि राज्यको सम्पूर्ण शक्ति प्रयोग गरेर, अन्य देशले पनि आफ्नो आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरेर यो भाइरसबाट जनतालाई चाहिँ सुरक्षित बनाउनुपर्छ, फैलिन दिनु हुँदैन, उपचार गर्नुपर्छ र उपचार नपाएर कोहीले जीवन बिताउनु नपरोस् भन्ने नै चाहना हो। त्यस कारणले चीनले जुन अनुशासन देखायो त्यही अनुशासनको साथमा अन्य देशले पनि अनुशासित भएरै यसलाई हेलचक्राइ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। जसरी चीनले सफलता प्राप्त गर्यो त्यसमा आफ्नो विशेष योगदान पुर्याएर नयाँ नयाँ तरिका प्रयोग गरेर सफलता प्राप्त गर्ने कुरामा चाहिँ सबै स्वतन्त्र छन्। तर के हो भन्दाखेरि पहिलो कुरा जनतालाई केन्द्रबिन्दु मान्नु पर्यो। नेपालले जुन बेलामा चीनमा फैलिँदै थियो त्यो बेलामा व्यापक रूपमा तयारी गर्न सकेन। तैपनि
यो कुरामा चाहिँ नेपाली पछाडि हटेकै हो नि त, होइन? पछाडि परेकै हो।
बेलैमा चाहिँ जति तयारी गर्नु पर्थ्यो अपुग हो। किन भन्दाखेरि पर्याप्त तयारी भएको भए यो महामारी व्यापक रूपमा फैलिसकेपछि अनि मेडिकल सामानहरूको खोजी गर्नुपर्ने, टेन्डर गरिराख्नुपर्ने अथवा कोटेसनमा ल्याउनु पर्ने आवश्यकता हुँदैन थियो, एउटा कुरा। त्यतिखेर भन्दाखेरि अलिकति मनमा लागेको हुनसक्छ कि नेतृत्वलाई कि चीनमा जहाँ वुहान सहर त्यो नेपालदेखि टाढा छ, नेपालमा आइपुग्दैन र अहिले जसरी विश्वमा महामारीको रूपमा छ यसरी महामारीको रूपमा फैलिन्छ भनेर विश्वास नभएर पनि हो। तर जसरी फैलियो, जब पछिल्लो अवधिमा जुन भएको छ नेपालमा पनि आवश्यक तयारी, त्यसको म सराहना व्यक्त गर्छु। र नेपाली जुन अनुशासित भएर अनि संसारको जुनसुकै कुनामा रहे पनि आफ्नो ठाउँबाट योगदान पनि पुर्याइराख्नु भएको छ, सुरक्षित पनि हुनुहुन्छ। तैपनि विभिन्न देशमा पनि नेपालीमा पनि कोरोना भाइरस देखिएको छ। त्यसकारणले उपचार हो, उपचारमा लाग्नुहोस्, शुभकामना छ।
तिनजनामा देखिएको छ।
जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, वातावरण मिलेपछि अनि मात्रै नेपाल फर्किनुहोस् र सिमानामा आइसकेकालाई व्यवस्थित रूपमा चाहिँ बरु क्वारेन्टाइनको व्यवस्था गरेर उहाँहरूलाई नेपालमै राखेर नेपालमै चाहिँ आफ्नो घर परिवारसँग छिटो पुग्ने मेलोमेसो सरकारले मिलाउनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो लालबाबुजी, हामी कार्यक्रमको अन्तिममा छौँ, जहाँ जाँदा एउटा प्रश्न मैले गर्न चाहेँ। जस्तो अहिले यो प्रधानमन्त्रीको यो IT विज्ञ भन्ने जुन अस्कर अली छ, उहाँले चाहिँ यो काठमाडौँ प्रेस.कम भन्ने एउटा साइटको चाहिँ आफू भनौँ न यही महामारीकै केही विषयमा न्युज उहाँ विरुद्ध लेखेको भनेर चाहिँ उहाँले ह्याक गरेर डिलिट गर्न आएको भन्ने हजुरले यो समाचार सुन्नुभयो?
सुन्या छु, सत्यता के हो थाहा छैन।
सत्यता उहाँले उहाँको कम्पनीले स्वीकारिसक्यो कि हो भनेर। तर मैले एउटा यसमा के जोड्न चाहेको भन्दाखेरि जस्तो उहाँले त एउटा अपराध गरेकै हो, साइबर क्राइम। अब उहाँलाई चाहिँ अब अहिले के आवाज आइरहेको छ भनेपछि उहाँलाई जुन उहाँको IT विज्ञ प्रधानमन्त्रीको उसबाट सल्लाहकारबाट निकाल्ने भनेर त्यतिले मात्रै पर्याप्त हुन्छ एउटा पदमुक्त गराइदिने भन्ने कुराहरू आइरहेको, त्यो गरेर उहाँको त्यतिले मात्रै कानुनी बाटो त अझै पनि हुन्छ नि होइन र सजायको?
अपराध जुन मात्रामा भएको छ संरक्षण कसैले पाउनुहुन्न, ठुलाका नजिक हुन् या टाढाका हुन्, कानुन सबैलाई बराबर हुनुपर्छ र कानुनको नजरमा सबै दण्डित हुनुपर्छ भन्ने मलाई लाग्छ। जहाँ जसले गरेका छन्, साइबर क्राइम हो भने साइबर क्राइममा, अन्य क्राइम हो भने अन्य क्राइमकै रूपमा लिनुपर्छ र कानुनी रूपमा दण्डित हुनुपर्छ, दण्डित गर्नुपर्छ।
धन्यवाद लालबाबु सर, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि आजको यस्तो बेलामा अप्ठ्यारो परिस्थितिमा पनि केही कुरा राख्ने अवसर दिनुभयो, यसको निम्ति हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।